हेलो गाइज, मामको घरमा। माम नमस्ते।
अहिले आएको म त।
म आगोले भन्दै थियो साला मासु।
तँ कहाँ थिइस्?
म उता कालेबुङ गएको थिएँ प्रोग्राम गर्नु अस्ति कि, अन्त पानी झरी पर्यो हो,
अबै पानी त
ओह्रालो झर्दाखेरि सिलगढी बसाइ भयो हो,
खरसाङमा पनि त्यत्तिकै, सुनदामा पनि त्यत्तिकै। अहिले बरु ओह्रालो आउँदा पो थिएन हौ,
आयो फेरि हुला हो।
गोराबारीबाट थिएन हौ पानी।
चिया खानु पऱ्यो अलिकति।
सुन्तामा त झरे।
म त दाँत दुखेर हेर्नु न, दाँत दुखेर त्यो बुद्धि बङ्गारा कि के भन्ने उम्रिँदो रहेछ नि,
किराले खाएको? ए भर्खर बुद्धि आएछ अब।
अब लगन आउँछ,
अब लगन आउँछ।
डरलाग्दो दुख्दो रहेछ, भन्नु हुँदैन र फेरि है।
कसैको त साह्रै ढिलो पनि उम्रिँदो रहेछ बुद्धि बङ्गरा पनि हो।
जति भन्यो त्यति दुख्छ अरे सुरज कामाले भनेको।
फेरि दुख्छ पनि, कसैको नदुखी आउँछ, अलिअलि मात्रै दुख्छ उम्रिन्छ।
आधी उम्रिसकेको रहेछ कि अस्ति त अम्म हो, यति पाटारोलाई दुख्दो रहेछ माथि,
खै म त चाल पाउँदिनँ।
चपाउनुहरू पनि हुँदैन रहेछ हो,
कसैको राम्रो दुख्दैन, नदुखिकन कसैको त निस्किहाल्छ, कसैको त साह्रै दुख्दो रहेछ।
चपाउनुहरू पनि पीडा पो हुँदो रहेछ हौ। कहाँ जानुभएको थियो आज?
खरसाङ उयो ग्यासको सिलिन्डरको लागि पासबुक लगेर जानुपर्ने त्यहाँ भएन मेरो त नि, फोन नम्बर पनि मिलेन।
लम्बर मिलेन,
फेरि भएन, पासबुक पनि उयो भएको रहेछ।
ल्याप्स के अपडेट नगरेको
ल्यास भएको नि अब भर्नु त अब सबले लाने मेरो
के हो? खुट्टा त फुल्लिएको पो छ त अन्त, कहाँबाट हिँडेर आएको?
हिँडेकोले अब उहीँबाट हिँडेर आएको त सुन्नतिर बसिरहँदा यसरी सुनिन्छ।
अन्त सिलिन्डर चाहिँ तपाईँको सिलिन्डर चाहिँ कहाँको थियो?
गोराबारीकै हो, पासबुक हो। हिँड्नु पर्दो रहेछ, तल रहेछ।
खरसाङको?
आमा त्यहीँबाट
भिड होला, भिड होला मान्छे,
अफिसमाथि तारामाथि रहेछ, त्यहाँ त भिड थिएन।
मुनि भिड,
तल ग्यास त्यहीँबाट भरेर लाँदा रहेछ नि मान्छेले। उहाँ माथि दोकानको साइलाहरू थियो, त्यो दोकानको
ठुलो रिम्बुर्जे आएर वाङ थापेको जतिको भिड हुन्छ है।
कहाँ कहाँको अरे त्यो साइलाले कि। अन्त मधुले यहीँ आएको भने त ऊ माथिल्लो तालामा जानुपर्छ भने तालामाथि चढेर गयौँ, आएको थिएन।
त्यहाँ माथिल्लोपट्टि छ।
ए ल आयो त्यहाँको मान्छेहरू। फर्स्टै मधु र म थियौँ।
अब फेरि जानुपर्छ।
जानुपर्छ, कहिलेतिर जानुपर्छ, मेसेज आउँछ नि।
ठिकै छ त त्यसो भए म
ल्यायो त पेम्सिलाको पनि गाडी हाम्रो दिपुको पछि पछि ल्यायो, सेतो रहेछ।
ए नयाँ गाडी म कालेबुङ सहरबाट फर्किएँ, फर्किएर सिलगढी बसाइ भयो। अनि त्यस्तै ढिलो आइपुगेर तल बसेर आज फर्क्यो होइन।
यसमा हालिराखेको थियो अरे कि अक्सकमा।
अनि
अन्त आज को लग्यो भन्छ, ड्राइभर लग्यो सफल चाहिँ उसको अक्सक हो कि कहाँ हालेको थियो अरे।
केमा हालेको थियो अरे? वर्कसप।
अस्ति हालिराखेको अरे हो बनाउनु। अन्त सेमलाई लगेको थियो,
अब रेगुलर जान्छ त्यो गाडी?
स्कुलले चलाउँदैन, पढाइले चढाउँदैन।
रेगुलर जाँदैन, रेगुलर जाँदैन।
ऊ दार्जिलिङ खेप्छ अरे।
अब
जान्छ होला नि दार्जिलिङ खेप्छ अरे, सेतो रहेछ।
चिया खानु पर्यो म्याम, एक पानी पर्यो। उयो सेतो पत्ता पल्टेको रुख चाहिँ के हो? साह्रो दामी लाग्छ हौ।
धोबिनी हो।
ए यही भनेको धोबिनी फुल्यो भनेको?
धोबिनी रुख भनेको त्यही हो।
ए माथिको मामले, ठुलो मामले के हो, के पो गीत गाउँथ्यो के अरे, चौतिसे पाखा सेतामे भयो धोबिनी फुलेर होइन, आइ पनि पुग्यो रात पनि पर्यो त्यो मेलो डुलेर कि के भन्थ्यो मामले होइन। अन्त मलाई गीतहरू बनाउन आएको त माथिको माम हाम्रो मदाईको सासु आमाले।
को कुन चाहिँ म्यामले? ए धोबिनी भनेको यो धोबिनीको रुख।
ए खै मामले उहिले उहिले लोक भाकामा गीत गाएको त यो रहेछ नि त। मैले त्यस्तो गीतहरू बनाएको कारण चाहिँ म मामहरूसँग हुर्केर त्यस्तो भएको है। ऊ धोबिनी भनेको यो रहेछ नि त ऊ।
झरिसकेको त सेतै थियो।
ए सेतामे भयो भने चाहिँ यो रहेछ नि त, होइन सेतो हुँदो रहेछ नि त है। आज
उहाँ माथि छ त तिमीहरूको निरे आगोको बाँस झ्याङ उहाँ माथि, त्यहाँ सेतै फुल्छ त।
आज पो थाहा भयो त मलाई यो किस्सा चाहिँ। मलाई मामले, माथिको माम बित्नुभन्दा अगाडि, बाई the way माथिको मामलाई चाहिँ 50 सालको पहिरोहरू पनि थाहा थियो अरे माम। 50 सालको पहिरोको बारेमा भन्थ्यो होइन। त्यति बेला तेन्जिङ शेर्पा आएको कुनै के केहरू भन्थ्यो। माम त 15 वर्षको थियो अरे हो। अन्त उयो माथिको उयोलाई त के अरे गोलकोटी छ नि, गोलकोटीको यतापट्टि भिरखान कि के भन्थ्यो भन्थ्यो मामले, खै के भनेको। त्यहाँदेखि पछाडिको त मामको भिडियो बनाउँ भनेको त माम त्यहाँदेखि त उयो भयो नि त, ज्यादा बुढी भएर कता कता बोल्ने भयो नि त हो।
साह्रै त कता कता बितेन हौ, बिमार भएर मात्र पो कता कता भएको त, नभए त फुर्ती थियो नि हौ।
अँ बोजूलाई तर थाहा थियो हौ। अँ अब त सबै याद हुन्थ्यो मामलाई फेरि है। आज चाहिँ बुझेँ मैले माम बिचरा बितेको कति भयो, धोबिनी त्यो भनेको रहेछ, चौतिसे पाखा सेतामे भयो धोबिनी फुलेर भनेको यो भनेको रहेछ बोजूले।
ए त्यसो भए गीत गाउँथ्यो, गीत गाइदिएको।
अँ उहिले उहिलेको मामले भन्थ्यो नि त, के पो भन्थ्यो हौ, के पो भन्थ्यो हौ, ढुङ्गा कुनी के म गल लगाई हल्लाउला होइन, अन्त रातो रिबन रेलगाडी गुड्यो रुमाल हल्लाउला के भन्थ्यो मामहरूले, के दामी भन्थ्यो नि हौ मामले, माथिको मामले। यो मामहरूसँग बसेर नै मैले त्यस्तो गीतहरू उहिले उहिलेको गीत भाकाहरू लोक भाकाहरू आएको मलाई दामी लाग्छ।
यसो हो।
ऊ माम एट्याक हान्न आँट्यो यसले है। ए शिल्पा, शिल्पा दामी रहेछ त बिरालो त माम।
मार्छु भने त्यहाँ खाइस् भने
ए शिल्पा अहिले कुट्दैन यसलाई आफूले,
कुट्दैन, माया पो गर्छ त। तर मुखहरू हालेर मासुहरू खायो भने त कुट्छ नि।
यो त राम्रो रहेछ त अन्त। ऊ कुट्नु पनि पऱ्यो नि अलिअलि त शिल्पालाई, बदमास गऱ्यो भने।
अस्ति त ल्याएको।
यहाँ आइज, म पनि पुरा मनपर्छ बिरालो। आइज शिल्पा।
यसो भन्थ्यो होला हौ, ठुलोलाई सानोलाई ढुङ्गा म छेलो हान्छु, ठुलोलाई गल लाउँछु।
अँ गल लाउँछु। अँ
के अरे खसाङ्गे डाँडा काटेर गयो म रुमाल हल्लाउँछु।
ओ माम के अरे फेरि एकपल्ट भनिदिनु त।
अन्त त्यो पो त लाटा।
सानोलाई छेलो,
सानोलाई ढुङ्गा म छेलो हान्छु,
सानोलाई ढुङ्गा म छेलो हान्छु, ठुलोलाई गल लाउँछु।
गल लाउँछु।
अँ
खसाङ्गे डाँडा काटेर गयो म रुमाल हल्लाउँछु।
दामी दामी माम। यो मामहरूसँग बस्यो भने चाहिँ हो यस्तो यस्तो मिठो मिठो भाकाहरू पाउँछ होइन।
त्यसो पो त।
अब त्यही भाकाहरूलाई गीततिर हाल्दा कति मिठो सुन्छ। अब
हो त्यसो भन्थ्यो।
अहिले बुझेँ त बोजूको कुरा त।
चौतिसे जङ्गल के मुना पाक्यो, कसो टिपेर पोको पार, कुन दिदी भन्नु कुन बहिनी भन्नु, गङ्गा र कसो पो हो त्यसै भन्थ्यो। टिपेर पोको पार होइन, चौतिसे जङ्गल के मुना पाक्यो टिपेर खाउँला कसो भन्थ्यो हौ, छ्या बिर्सेछु पो।
बाँसको ताबा कुनै केहरू पनि भन्थ्यो नि मामले, डल्लो भन्थ्यो त्यहाँ माथिको मामला माया छ नि ठ्याक्कै
गीतहरू त टुट्के गीतहरू त राम्रो राम्रोहरू छ त।
उहिले उहिलेको है। चिया खान्छ माम एक हो चौतिसे पाखा अपै।
सेताम्मे भयो धोबिनी फुलेर।
अँ त्यस्तो भन्थ्यो बोजूले। चौतिसे पाखा भनेको चाहिँ यो पारी भनेको, तर सेतै भइरहेको छ त्यो केबल लाइन गएको टिभी जस्तो भइरहेछ होइन। मामले झटपट आगो पनि फुकिहाल्यो, फिटको कराई पनि बसायो।
आज पनि बिचरा मधु आदिमा चाहिँ भयो नि मलाई लगेर गएको
कतिमा गयो माम तपाईँ खरसाङ?
खरसाङ धेरै सालमा नि हौ, तरुनी हुँदा गएको।
आमाम तरुनी भने कहिले हो नि है?
म त एकताल बुढी हुँदाखेरि कोपी बोकेर गएको, तर उहिलेको जस्तो रहेछ, उहिलेको भन्दा अलिक राम्रो।
किन राम्रो चाहिँ
उहिले त कति त थिएन डुल्नु अन्त।
अहिले निकै भएछ। पहिला त पातला थियो माम, पहिला पातला थियो,
अँ है पातला थियो त। बफाउँछु, बखाएर खुन मारेर मात्रै खान्छु, खुट्टा दुख्छ नि त हौ।
उग्र्यो फेरि।
गोरुको मासु
अहिले असार साउन है माम, अस्ति दिन लागेको है,
साउन अस्ति शुक्रबारबाट लागेको।
डल्लै छ।
शुक्रबार त आठ दिन जान्छ अन्त।
भदौ असोज डल्लै पानी पर्छ है।
असोजमा त झन् पहिरो जाने पानी आउँछ त हौ, बाढी आउने क्या त अन्त, पोहोर पर फुलबारीतिर मरेको होइन असोजमै।
दसैँको समय है।
अँ पहिरोमा पहिरो गएर। योपालि चाहिँ के महिनामा छ हौ दसैँ?
योपालि अक्टोबरमा होला माम, पहिला साह्रो छिटो थियो है, अक्टोबर नोभेम्बरतिर होला योपालि। पानी झन् झन् ठुलो आयो। यहाँ म्यामको उयो परेको हेर, डल्लेहरू पनि लटरमै फलेको छ। ए आमामामा, यहाँ म खाने भए चाहिँ लान्थेँ तर खाँदिनँ। यहाँ पनि छ म्यामको डल्ले। आयो नि जोटलै पानी। ए माम जोटको पानी पर्यो।
बलेसीबाट पानी झरेको यहाँ छ है, बलेसी चाहिँ तल झर्छ होइन। के भनेको म्याम? छाता छ अहिले ल्याइदिन्छु ल। के भनेको अचार कि खोर्सानी? ए मसला र लसुन पिसेको अरे म्यामले। आजको भिडियो चाहिँ मेरो बोजूहरूसँग नै एन्ड हुने रहेछ हौ। पानी आएकोले के हो भन्दैछ त हाम्रो कान्छी म्यामले होइन।
पानी आएर गरी खानु पनि पाउँदैन,
के गरी खानु पर्यो अब यति बेला त,
अन्त नगरे चाहिँ कसले गर्छ?
नाता नातिनी सब देश विदेशमा किन गरी खानु पर्यो म्यामले? त्यो छाता त कत्रो है,
के ल्याउनु गएको? उयो लगेर जा, टर्च लगेर जा, ठुलो मेरो लैजा।
चस्मा त म्याम अन्त पुरै उयो छ त हौ, हाम्रो ममता ब्यानर्जीले दिएको जस्तो छ त हौ।
अस्तिको दिन बनाएर ल्याएको त खरसाङ
कहाँबाट हो? खरसाङबाट।
छोरीले।
म्यामलाई एकदम मजा छ नि, सुख छ नि पानी झरीमा होइन। मकै सकै छैन अहिले है।
खैन अबको नानीहरूले मकैहरू चिन्दैन, कोदो चिन्दैन, फापार चिन्दैन।
पहिला हाम्रो म्यामहरू हुँदाखेरि उयो बारीभरि हुन्थ्यो। हाँ,
फापार
फापर र पापर त एउटै हो भन्छ नि अबको त, स्पेलिङ मात्रै फरक छ नि अब।
पापार पो हुनु अरे। उहिले त हाम्रो आमाले फापरको फुलौरो बनाउँथ्यो, मकैको रोटी बनाउँथ्यो, हामी हो। अन्तखेरि सङ्क्रान्तिमा फाल्के मकै भन्थ्यो, मासुसित बनाउँथ्यो। हाम्रो घरमा जस्तो त साँच्चै नै कसले दिन्थेन नि।
पुरै बनाउँथ्यो।
तिहारमा रोटी आमाले औँसीको दिनै पोल्थ्यो रोटी हाम्रो आमाले।
तपाईँहरू दिदीबहिनी कतिजना पो? 7 जना है।
7जना
दाजुभाइ
दाजुभाइ, 7जना अरे 8जना दिदी छोरी, 3 भाइ छोरा। म माथि
कुन चाहिँ मेमे पो अरे हिरो हुन्छु भनेर कलकत्ता गएको अरे? को पो अरे?
को मेमे
उहिले थियो त हाम्रो म्यामले भन्थ्यो हिरो हुन्छु भनेर गएको अरे कलकत्तामा, हरा कता गयो गयो भन्थ्यो नि हो, भन्थ्यो अन्तरी म्याम र हाम्रो म्यामले। त्यो कविता सुन्दा चाहिँ म पल्लवको कविताको याद आउँछ हौ।
बरु माइला मेमे पो भागेर गएको त कलकत्ता।
उयो होला हौ
त्यति बेला त म र आमाले हुनु गएको, म 12 वर्षको थिएँ।
कलकत्ता कसरी गयो कलकत्ता? तपाईँहरूलाई साडी फेर पक्रेर लान्थ्यो अरे ऊ यहाँको म्यामले।
साडी फेर पक्रेर कहाँ हामी साडी लाउँथ्यौ?
होइन हौ, म्यामहरूको साडी फेर पक्रेर सबैलाई लग्यो म्यामले कलकत्ता।
ए अँ मामहरू त गएन, तेरो मामहरू त।
ऊ अन्तरी म्यामहरू त कलकत्ता आसाम सब घुम्यो नि है। म्यामहरूलाई ठिक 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 छ नि त्यति बेला। यतापट्टिको म्याम चाहिँ पुरै घुम्ने हो
म 12 वर्षमा गएँ, 15 वर्षमा गएँ हो।
कलकत्ता। त्यति बेला कस्तो थियो कलकत्ता?
कस्तो अन्त कलकत्ता अन्त अहिलेको जस्तो त कहाँ थियो त अन्त उहिले त अन्त अहिले त कस्तो भइसकेको छ नि
उहिले पनि त्यो पहेँलो पहेँलो परेको गाडी थियो ट्याक्सी
थियो हो।
त्यति बेला है
अन्त हाम्रो माइला बाउले त उयो त चलाउँथ्यो त, हामीलाई डल्लै गाडीमा घुमाउँथ्यो हाम्रो माइला आप्पाले।
कलकत्ता। अहिले पनि उतै छ है कतिजना त हाम्रो उसहरू मेमेहरू।
हुँदैछ नि अब दुईवटा मेमे मऱ्यो त, दाजु हुँदैछ मसँग बात गरिबस्छ त।
चिनाजाना छैन जिन्दगीमा हाम्रो पो है।
छ त चिनाजाना डल्लै छ।
हामीले चिन्दिन त तपाईँहरूले चिन्छ नि। अब हामी त खै नाता पनातिनीहरू त्यस्तो भयो।
भेट्न आउँछु ल, उयो भेट्न आइज ल भन्दै थियो मलाई, आऊ ल भन्छ, कहाँ आइज पनि भन्छ त। दाजु छ त अन्तरी मामको दोकान कति पुग्यो भने
झिवा लाङताक भनिदेऊ न एकपल्ट तामाङमा के लो
स्यालो।
चरा? झिवा लाङताक हे डुकडुङ च्या खी।
चियाबाट के आउँछ?
ए झिवा लाङताक हे ता लुक्टे च्या खी फाक होइन अन्त मामले जान्दैन रहेछ, मलाई त हाम्रो मामले सिकाएको। च्या त्यहाँदेखि खी त्यहाँदेखि फाक।
त्यहाँबाट झिवा, त्यहाँबाट लाङ
अँ त्यहाँदेखि सुरु भएको फेरि।
होइन, लाङ्लो भनेको गाई हो, त्यहाँबाट ताक भनेको बाघ हो।
अँ
म बाघ
त्यस्तो त्यस्तो हो जिन्दगीमा होइन। लु त आजको भिडियो म यस्तै हाम्रो मामको पनि सानो भिडियो राखेर म यहीँबाट एन्ड गर्न चाहन्छु। बाई। मामको नाता पनातिनीहरू देश विदेशमाहरूले पनि हेर्नु है भिडियो ल।
पला त पला तिनी छ नि हौ, के गर्नु र अब।
लु म्याम जाति कुशलै छ, ममता ब्यानर्जीको ऊ चस्मा लाएर होइन, बोजूले लक्ष्मी भण्डार सबै त बन्द गरिदियो है।
मैले
ममता दिदीले त दिँदै थियो नि, अब ममता दिदीको चस्मा पाएपछि त अन्त नरेन्द्र मोदीले त बन्द गरिदियो। अहिले के भण्डार दिन्छ?
अहिले उयो अरे हौ, छा के पो भन्छ हौ
हनुमान भण्डार खै हामीलाई दिँदैन, एकपल्ट दियो, साह्रै उमेर छोटो लिएर आएको थिएछ हनुमान भण्डारले।
उयो, आज के पो भन्छ हौ।
ल त त्यसो भए म्यामले सोचिबस्छ अब। अन्नपूर्ण
म त अस्ति पूर्णबहादुर भनी पठाइदिएछु।
पूर्णबहादुर भण्डार ल राखेँ,
अन्नपूर्ण भनेको सब उयो पूर्णबहादुरहरूको त पाउँदैन पूर्णबहादुर।
ल बाई बाई। त्यसो भए सबैजनालाई धेरै धेरै माया होइन। ल त्यसो भए म आज म्यामकै यहाँ एकदम बहुपासमा बसेर यो भ्लग समाप्त गर्न चाहन्छु। बाई।